चैतको अन्त्यतिर तपाईँ हामी आश्चर्यमा पर्यौँ मन्त्रीहरूका सम्पत्ति विवरणमा सुन देखेर। आम नेपालीले त्यस्तै 5-10 तोलादेखि 12-15 तोलासम्म सुन राख्छन् भन्ने मानिन्थ्यो। अब त्यो मान्यता नै बदलिएको छ। थोरै गीता चौधरीको 5 तोलादेखि 190 तोला अर्थात् झन्डै 2.25 केजी सुन प्रधानमन्त्री बालेन्द्र शाहको रहेछ। तोलाको मूल्य 3 लाख हाराहारी छ अहिले। शाहको सुन मात्रै 5.5 करोड बढीको रहेछ। यति धेरै लगानी भएको सुनमा के छ, यसबारे चर्चा गर्दैछु। यसअघिका मन्त्री र उच्च पदस्थहरूको सम्पत्ति विवरणमा यति धेरै सुन देखिन्थेन। घर जग्गामा भने मोह नै थियो। 7 वर्ष पहिलेको मेरो रिपोर्टको एक अंश।
उत्पादन र रोजगारी बढाउन उपदेश दिने अर्थमन्त्रीहरू पनि जग्गामै लोभिएका छन्। युवराज खतिवडाको काठमाडौँ विशालनगरमा दुईटा घर छन्, अरू थुप्रै जग्गा जोडेका छन् उनले पनि। पूर्व अर्थमन्त्री रामशरण महतको काठमाडौँ बाँसबारीमा 2.5 तले घर छ, बालुवाटारमा एउटा फ्ल्याट छ अनि थुप्रै जग्गा छन्। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको पनि जग्गामै मोह छ।
यो सूचीमा अर्थमन्त्री स्वर्णिम वाग्लेको नाउँ पनि थपिदिँदा हुने रहेछ। उनी र उनको परिवारको पनि 9 ठाउँमा जग्गा छ। भैँसेपाटी र बन्दीपुरमा घर छ भने धुलीखेल र ललितपुरमा एक एकवटा अपार्टमेन्ट छन्। त्यसबाहेक वाग्ले र उनको परिवारको नाउँमा काठमाडौँ चन्द्रागिरीको 3 रोपनी समेत 17 रोपनी जग्गा छ। उनी पनि आम नेपाली जस्तै घर जग्गामा लगानी गरेर छिट्टै कमाउन चाहन्छन् सायद। अर्थमन्त्रीले लगानी गर्ने ठाउँ चिनेरै होला सुनमा पनि लगानी गरेका रहेछन्। तर अरू नेताले सुन किन राख्छन् भनेर उनले कुनै बेला नेताहरूको आलोचना गरेका थिए।
पछिल्लो समयमा त यो क्यास पनि रिस्की भयो, सेयर पनि अब कम्पनी रेजिस्ट्रारबाट चुइएला, अब हिरा र सुनमा गयो अरे, back to good old days. सुन र हिरा भए त ट्रेसेबिलिटी भएन नि, कागज छैन, पेपर वर्क छैन, ब्याङ्कमा राखेको छैन, तर मूल्य त छ।
उनको 45 तोला सुन अर्थात् 1.25 करोड बढीको सुन रहेछ। त्यति मात्र होइन, स्वर्णिम वाग्लेको 7 वर्ष पहिले त्यति बेलाका मन्त्रीहरूको सुनको विवरणमा स्वर्णिम मन्त्रीमण्डल भनेर टिप्पणी गरेका थिए। उक्त स्टाटस आफैतिर सोझियो अहिले अनि भाइरल भएपछि हालै हटाएका छन्। केपी ओली सरकारका मन्त्रीहरू धनबहादुर बुढा, रविन्द्र अधिकारी र रघुवीर महासेठका सबैभन्दा धेरै सुन थियो। हामीले जति आलोचना गरे पनि हाम्रा मन्त्रीहरूले सुनमा यति धेरै लगानी किन गरे भनेर बुझ्न हाम्रो अर्थ राजनीति केलाउनुपर्छ। उनीहरूमध्ये धेरैले सुनलाई पैतृक वा उपहार भनेका छन्। केहीले बाहेक अरूले सुन खरिद गरेको मिति र आफूले सुन किनेको मूल्य खुलाएका छैनन्। सम्पत्ति विवरणमा दुवै खुलाउनु पर्ने कानुनी व्यवस्था छ। लगानी गर्न किन उनीहरूले सुन नै रोजे? पहिलो कारण हो यसको दाम सधैँ बढिरहन्छ, अर्थात् बेच्दा राम्रो मुनाफा आउँछ अनि आवश्यक पर्दा छोराछोरीको बिहेमा पनि नभई नहुने वस्तु हो सुन। जति धेरै पढे लेखेको भए पनि सुन नभई हुँदैन। भोलि महँगोमा किन्नुभन्दा आजै किनेर राख्नु नाजायज भन्न मिल्दैन। सुन हुनुको दोस्रो कारण हो यो। अब लागौँ तेस्रो कारणतर्फ। लगानी गर्न सकिने उपलब्ध घर जग्गा र सेयरभन्दा यो धेरै उत्तम छ। यसका लागि जग्गा किन्न जस्तो धेरै रकम चाहिँदैन र घर जग्गामा लगानी गर्दा किन्ने मान्छे नपाएर भौतारिनु पनि पर्दैन। अनि सेयर बजारमा लगानी गर्दा सेयर बजार बढी नै अस्थिर छ र भरपर्दो छैन। त्यसैले सुनमै लगानी गर्नु सुरक्षित ठानेको हुनुपर्छ। आवश्यक पर्दा तत्कालै वा आजै वा अहिले नै बेच्न मिल्छ सुन। तर सेयर बेचे पनि पैसो हात पार्न कम्तीमा 4 दिन लाग्छ। सेयरमा लगानी गर्न कम्पनीको विवरण पढ्न र बुझ्न सजिलो छैन, तर सुनमा चाहिँ बजार भाउ हेरे मात्र पुग्छ। महँगोमा सेयर किनेर कौडीको भाउमा बेच्न बाध्य भएकाहरूको उदेक लाग्दो कथा पनि सुनिन्छ नै।
सुन घरमा राख्दा हुने चोरीको पनि समाधान छ, बैंकको लकर। वार्षिक 2-3 हजारदेखि लकरको आकार हेरेर शुल्क तिरेपछि सुन राख्न पाइन्छ। तर बैंक नै लुटिएमा वा आगलागी भयो भने गुम्ने जोखिम भने हुन्छ है। सेयर र घर जग्गामा जस्तो सुनको गहनामा कानुनी बन्देज छैन। सुन खरिद गर्न उक्साउने चौथो कारण हो यो। आम्दानीको स्रोत पनि खासै खोजिँदैन, तर तपाईले एकैचोटि 10 लाख वा सोभन्दा बढीको सुन खरिद गर्नुभयो भने त्यसको खोजी हुन सक्छ, वा हालैको चुनावमा जस्तो अपरझट चुनाव जितेर मन्त्री बन्नुभयो भने सुन किनेको स्रोतको खोजी हुन सक्छ है। होइन भने तपाईको स्रोत कसैले खोजे पनि मुस्किल पर्न सक्छ भेटाउन, किनकि सुन किनबेचको विवरण सरकारसँग एकीकृत रूपमा छैन। धन लुकाउन मन हुनेले सुन रोज्छन्। यो हो पाँचौं कारण सुन राख्नुको। तपाईले 10 कित्ता कुनै कम्पनीको सेयर लिनुभयो भने त्यसको एकीकृत रेकर्ड हुन्छ सरकारसँग, किनेको र बेचेको पनि। 3 आना जग्गा किन्नुभयो भने त्यसको पनि रेकर्ड हुन्छ। तपाईले सरकारलाई झुक्क्याउन सक्नुहुन्न। तपाईले सुन किन्न लगाएको धनको स्रोत देखाउन सक्दा यसमा गरेको लगानीले लाभ नै हुन्छ। अनि सुन किनेर बेच्दा आउने लाभमा अग्रिम कर तिर्नु पर्दैन। यो छैटौं कारण हो। अर्थात् सुन बेचेकै बेलामा सुन पसलेले तपाईले कमाएको नाफामा कर कट्टी गर्दैन, जबकि सेयर र जग्गा बेच्दा हुने नाफामा 5 देखि 7.5% सम्म अग्रिम कर बुझाउनुपर्छ। पर्खिनुहोस् है, हाम्रा मन्त्रीहरूमध्ये धेरैजसोले सुनको विवरण घोषणामा सुनको स्रोत चाहिँ पैतृक र उपहार भनेर लेखेका छन्। जस्तै प्रधानमन्त्री बालेन्द्र शाहले पत्नी सबिना काफ्लेका नाउँमा 190 तोला सुन देखाएका छन्। त्यसको स्रोत पैतृक भनेको माइतीको दाइजो वा पेवा वा सासु ससुराकै हुन सक्ने भयो। आफूलाई सजिलो हुने गरी व्याख्या गर्न मिल्ने देखिन्छ। अनि तपाईले उक्त सुन बेच्नुभयो भने पैतृक वा उपहार हो भने लगभग सबै नाफा हुन सक्छ। बेच्दा अग्रिम कर तिर्नु परेन। त्यसलाई तपाईको वार्षिक आम्दानीमा जोडेर स्ल्याब अनुसार कर तिर्नुपर्ने कानुन छ। ती सबै विवरण खुलाएर कर तिर्ने चलन अत्यन्तै न्यून रहेको कर अधिकृतहरू बताउँछन्। सारमा भन्दा सुनमा लाभै लाभ छ। गत साउनदेखि 2% विलासिता कर लगाइएको छ। त्यसबाहेक व्यक्तिले सुन बेचेर कमाएकोबाट सरकारले पाउने शून्य। हालै मात्र राजनीतिमा आएका हाम्रा मन्त्रीहरू र प्रधानमन्त्रीको आफ्नो सुनको घोषणाको शैली पनि लगभग एउटै छ। आधा जसो मन्त्रीहरूको सम्पत्ति विवरणमा सुन पैतृक वा उपहार भनिएको छ। यस्तो घोषणा गर्ने शैली सरकारी जागिर सुरु गर्ने नासु वा अधिकृतहरूसँग मिल्दोजुल्दो छ। रात दिन घोटिएर दुःख सुख लोकसेवा पास गर्नेहरूले जागिर सुरु गरेकै वर्ष सम्पत्ति विवरणमा 20-25 तोला सुन भर्ने चलन रहेछ। घोषणा गरेपछि पुग्ने यो विधि पनि अनौठै लाग्दछ। यो तथ्य हालैका वर्षहरूमा सरकारी जागिर थालेकाहरूसँग कुरा गरेर थाहा पाएको हुँ। हुँदै नभएको सम्पत्ति घोषणा गरे पनि आखिर चेक गर्ने त होइन कसैले। कारणवश अतिरिक्त कमाई भयो भने जोडजाड गर्न पनि मिल्ने भइगयो। खोजी नै भयो भने गुमेको सम्पत्ति खोजेको आजसम्म सुनिएको छैन, कमाएको सम्पत्तिको मात्र पो खोजी हुन्छ। सुनमा लगानी गर्ने वा सो घोषणामै छलछाम गर्न प्रेरित गर्ने यो कायदा सुन राख्नुको सातौं कारण हो। बजारमा सुनका गहना मात्रै किन्न पाइन्छ। राष्ट्र ब्याङ्कमै जाँदा 10 ग्रामसम्मका सिक्का किन्न पाइन्छ। केही वर्ष अघिसम्म सुनकै बिस्कुट किन्न पाइन्थ्यो, तर अहिले पाइँदैन। तर मन्त्रीहरूले सुनको गहना मात्रै खुलाएका छन्। बालेन्द्र शाहको 190 तोला झन्डै 2.25 केजी सुन छ।
तुलनात्मक रूपमा थोरै सुन भएका मन्त्रीहरूले गहनाको प्रकार पनि खुलाएका छन्, तर बालेनले भने त्यसो गरेका छैनन्। त्यसैले होला सायद यति धेरै सुन गहनामै छ भनेर पत्याउन धेरैले मुस्किल परिरहेको छ। गहना मात्रै राख्नाले बेच्दा नोक्सानी पनि हुन्छ है। पसलेले हाम्रो सुन किन्दा गहना गालेर बनाउँदा हुने नोक्सानी र नाफा समेत बढीमा 7% सम्म मूल्य घटाएर हामीलाई दिन्छ। बिस्कुट वा सिक्का भयो भने पुरै पैसा पाइन्छ। ब्याङ्कहरूले मात्रै विदेशबाट बिस्कुट आकारका वा ढिक्का सुन किनेर ल्याउँछन् अनि पसलेले ब्याङ्कबाट किनेर बनाएको गहना हामीलाई बेच्ने हो। जानकारहरू सुनमा लगानी गर्ने सम्बन्धी विदेशमा जस्तै स्पष्ट कानुन बनाउन ढिला भइरहेको बताउँछन्। उहिलेदेखि नै हो तपाईँ हामीले सुन तस्करीको जालो डरलाग्दो भन्ने सुन्दै आएको छौँ। 100 किलोसम्म तस्करीका सुन जफत भएको समाचार बन्न थालेको धेरै भएको छैन। पहिले मन्त्री, राजनीतिक दलका नेता र कर्मचारीहरू सुनमा मुछिएका बारेमा समाचार सुनेर हामी हैरान भइसकेका छौँ। त्यो सुन तस्करी यो नयाँ सरकारले रोक्यो रोकेन मलाई थाहा छैन, तर मन्त्रीका सुनका विवरणले सुनमा चासो भने ह्वात्तै बढाइदिएको छ। हाल ब्याङ्कहरूले दैनिक कुल 25 केजी सुन आयात गर्न पाउँछन्, तर बजारको मागलाई त्यसले पुग्दैन र थप भरथेक तस्करीकै सुनले गरिआएको बताइन्छ। यता सुन घुस लेनदेनमा पनि प्रयोग हुने गरेको र यो सुरक्षित कायदा हो भन्छन् जानकारहरू। नगदै घुस दिनुपर्दा खल्तीमा हालेर पुग्दैन, झोला वा सुटकेस नै चाहिन्छ। 10-15 लाखको सुन त एउटा पर्सको भित्र कतै लुकायो भने पनि भेटाउन मुस्किल पर्छ। हाम्रै अर्थमन्त्री स्वर्णिम वाग्लेको केही वर्ष पहिलेको कुरा फेरि सुन्नुहोस् है।
पछिल्लो समयमा त यो क्यास पनि रिस्की भयो, सेयर पनि अब कम्पनी रेजिस्ट्रारबाट चुइएला, अब हिरा र सुनमा गयो अरे, back to good old days. सुन र हिरा भए त ट्रेसेबिलिटी भएन नि, कागज छैन, पेपर वर्क छैन, ब्याङ्कमा राखेको छैन, तर मूल्य त छ।
यो सुनको कथा सुन्नेलाई सुनको माला, माला त किन्न सक्नुहुन्न होला, कमाइ छ भने सिक्री चाहिँ किनेर लाउनुहोस्। मलाई यो कथा भन्नेलाई चाहिँ गाली वा ताली के को माला लगाइदिने हो त्यो तपाईँकै हातमा छ। धन्यवाद।